नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो नयाँ विषयवस्तु। के त भने अगाडिको भिडियोमा हामीले श्रवण गरेका थियौँ कि हजुरको लागि शुभ राशिहरू र यो आजको भिडियोमा श्रवण गर्नेछौँ हजुरका लागि अशुभ राशिहरू, कुन कुन राशिहरू हजुरको लागि राम्रो रहँदैनन्। जस प्रकारले हजुरले कुनै पनि कार्य गर्नुहुन्छ, यी राशिसँग गर्ने कि नगर्ने भन्दा नगर्ने, हजुरको लागि बिल्कुलै सुट नगर्ने राशिहरू अथवा बिल्कुलै नफाप्ने राशिहरूको बारेमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म सेयर गर्नुहोला, हजुरको कुन राशि हो अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू यदि हाम्रो यो जीवन सन्देश च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै अब म विषयवस्तुतिर प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, यी राशिहरू छन् जो हजुरलाई सुट नगर्ने राशिहरू, यानि कि हजुरलाई नफाप्ने राशिहरू। हजुरले यी राशिसँग कुनै पनि प्रकारका पार्टनरसिप नगरेको राम्रो, यी राशिहरूसँगको सम्बन्ध अगाडि नबढाएको राम्रो, यी राशिहरूलाई ऋण आदि इत्यादि नदिएको राम्रो। कुन कुन राशि हुन् भन्ने विषयमा हजुरहरूलाई वर्णन गर्न गइरहेको छु म। आफ्नो राशि अवश्य पनि कमेन्ट गरेर मात्रै जानुहोला र भिडियोलाई एक लाइक अवश्य हान्नुहोला। साथै अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। मैले अगाडिको भिडियोमा फाप्ने राशिको बारेमा वर्णन गरेको थिएँ। त्यो भिडियो, त्यसको लिङ्क म यसै तल पनि डिस्क्रिप्सनमा दिनेछु, हजुरले हेर्न सक्नुहुन्छ हजुरको लागि शुभ राशि कुन हो भनेर। र यहाँ अशुभ राशि मेष राशि हुनुभएका व्यक्तिहरूको लागि कर्कट राशि अत्यन्तै अशुभ रहन्छ। कर्कट राशि र मकर राशि पनि हजुरको लागि अशुभ राशि हो। मेष राशिहरू हुनुभएका व्यक्तिहरूले यी दुईटा राशिसँग कुनै पनि शुभ कर्महरू हजुरले नगर्दा राम्रो मानिन्छ। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कुम्भ राशि, सिंह राशि र वृश्चिक राशि, यी तीनवटा राशि छन्। जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले यी तीनवटा राशिसँगको सम्बन्धलाई अगाडि नबढाएको राम्रो हुन्छ। विचार पुर्याउनु होला। सम्बन्ध अगाडि बढाउनु भयो भने पनि अत्यन्तै सोचेर सम्झेर मात्र अगाडि बढाउनु होला। त्यसैगरी अर्को राशि मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि कन्या राशि अनि कर्कट राशि र मकर राशि, तीनवटा राशि जो मिथुन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि यी तीनवटा राशिले त्यति राम्रो लाभ दिँदैन, फाइदा दिँदैन। हजुरले सम्बन्ध गर्नुभन्दा पूर्व अत्यन्तै सोच विचार गरेर मात्र अगाडि बढाउनु होला। कुनै पनि ठुलो कार्यहरू गर्दै हुनुहुन्छ भने यसै दोस्तीमा त जो कोही पनि हुन्छन्, त्यसमा कुनै मतलब भएन। तर कुनै पनि सम्बन्ध अगाडि बढाउनुभन्दा पूर्व अथवा कुनै ठुलो कार्य गर्नुभन्दा पूर्व यी विचार गर्नुपर्छ। त्यसैगरी अर्को राशि कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि मेष राशि र तुला राशि, दुईटा राशि हजुरको लागि शुभ रहेको छैन। हजुरले पनि यी दुईवटा राशिसँगको सम्बन्ध अगाडि बढाउनुभन्दा पूर्व विचार पुर्याउनुहोला। सकभर नबढाएको राम्रो, बढाउनु पर्ने अवस्था आयो भने पनि अत्यन्तै सोचेर सम्झेर मात्रै, आफू एकदम एक्टिभ रहनुपर्छ यी राशिसँग सम्बन्ध अगाडि बढाउँदा, त्यसैले विचार पुर्याउनुहोला। त्यसैगरी अर्को राशि सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूले कुन कुन राशिसँग भन्दा हजुरहरूले कर्कट र मकर राशि, अगाडि मेष र तुला, अहिले अगाडि भन्नाले कर्कट राशिको लागि मेष र तुला, सिंह राशिको लागि कर्कट र मकर राशि, हजुरले दुईटा राशिसँगको सम्बन्धलाई अत्यन्तै विचार पुर्याउनुपर्छ, ख्याल गर्नुपर्छ, होइन भने धोका खान सक्नुहुन्छ। मलाई कतिले फोन गर्नुहुन्छ, गुरुजी मेरो पैसा डुबिरहेको छ, के गर्ने? यो राशि थाहा नभएकाले, आफ्नो राशिसँग नमिलेकाले गर्दा हो।
अत्यन्तै सोच विचार पुर्याउनु होला यस्ता कुरामा। त्यसैगरी अर्को राशि कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि मिथुन राशि र मेष राशि हजुरको लागि शुभ रहँदैन, विचार पुर्याउनु होला। मिथुन राशि प्लस मेष राशि हजुरको लागि घात राशि हो, असङ्गत गर्ने, सङ्गत नगर्ने असङ्गतका राशिहरू हुन् हजुरको लागि। त्यसैगरी तुला राशि हुनुभएका व्यक्तिहरूको लागि कर्कट राशि, मकर राशि र वृश्चिक राशि तीनवटा राशि हजुरको लागि पनि शुभ राशि मानिँदैन। त्यसैले विचार पुर्याउनुहोला हजुरले पनि। यी राशिहरूसँगको सम्बन्धलाई अगाडि बढाउनुभन्दा पूर्व धेरै सोच विचार गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले सिंह राशि, तुला राशिसँगको सम्बन्धलाई विचार पुर्याउनुपर्छ। हजुरले यी दुईटा राशिसँग कुनै पनि व्यवहार गर्दा थोरै सजग रहेर मात्र गर्नुपर्छ, ठुलो व्यवहार नगरेको राम्रो मानिन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूले कर्कट राशि, कन्या राशि र मीन राशि हुनुभएका व्यक्तिहरूसँगको सम्बन्ध अत्यन्तै सोचेर सम्झेर गर्नुपर्ने हुन्छ। कुन कुन भनेर यी राशिहरूसँग कसरी सम्बन्ध अगाडि बढाउने भनेर, कति धेरै सम्बन्ध अगाडि बढाउने भनेर विचार पुर्याउनुपर्छ। धेरै सम्बन्ध अगाडि नबढाएको नै राम्रो मानिन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुन राशि भन्दाखेरि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि कुन कुन राशि त भन्दा तुला राशि, मेष राशि र मिथुन राशि, तीन राशि हजुरले विचार पुर्याउनुपर्छ। अत्यन्तै विचार पुर्याउनु पर्ने राशि हो हजुरको लागि। यी राशिसँगको सम्बन्ध हजुरले पनि टाढा नै राख्नु भएको राम्रो मानिन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूले कुन कुन राशिसँग त भन्दा वृष राशि र कर्कट राशिसँगको सम्बन्ध हजुरले पनि विचार पुर्याउनुपर्छ। दर्शकवृन्द, वृष राशि र कर्कट राशिसँगको सम्बन्ध हजुरले अत्यन्तै सावधानीपूर्वक गर्नुपर्छ। सकभर त नगरेको राम्रो, र पनि हजुरले विचार पुर्याएर गर्दाखेरि अलि राम्रो हुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि कुन कुन राशि त भन्दा धनु राशि र कुम्भ राशि हजुरको लागि त्यति उत्कृष्ट राशि मानिँदैन। त्यसैले यी राशिसँगको सम्बन्ध पनि हजुरले अत्यन्तै सोचेर सम्झेर बुझेर मात्र अगाडि बढाउँदाखेरि राम्रो देखिएको छ, राम्रो रहनेछ। त्यसैले गर्दा जति पनि राशि मैले अहिले वर्णन गरेँ, सबैले जुन जुन राशि भनेको छु ती राशिसँगको सम्बन्धलाई केही सोचेर सम्झेर धेरै विचार विमर्श गरेर मात्र सम्बन्धलाई अगाडि बढाउनुहोला अनि हजुरको लागि राम्रो हुनेछ। होइन भने फेरि पछि पछुताउनुपर्छ, रुनुपर्छ, त्योभन्दा अरू उपाय रहँदैन। त्यसैले विचार पुर्याउनुहोला भन्दै यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गर्दै हजुरको राशि अवश्य कमेन्ट गर्नुहोला र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला। आगामी भिडियो पनि हजुरको मोबाइलमा आइपुग्नेछ, तिनीहरूलाई पनि हेर्दै गर्नुहोला र यो भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, श्री राधे, हर हर महादेव शम्भो।